इरान अहिले ठूलो राजनीतिक र आर्थिक उथलपुथलको भुमरीमा फसेको छ। सन् 2025 को अन्त्यसँगै सुरु भएको विरोध प्रदर्शनले अहिले देशव्यापी जनविद्रोहको रूप लिएको छ। महँगी र भोकमरीबाट सुरु भएको यो आन्दोलनले अहिले सिधै इस्लामिक गणतन्त्रको अन्त्य र सत्ता परिवर्तनको माग गरिरहेको छ। इरानको यो अशान्तिको जरोमा आर्थिक महासङ्कट रहेको छ। सन् 2025 को डिसेम्बर महिना इरानी इतिहासकै कालो महिना साबित भएको छ। वर्षैपछि बढ्ने मुद्रास्फीति दर अक्टोबरमा 48.6% पुगेको थियो भने डिसेम्बरमा 42.2% कायम रह्यो। तर सबैभन्दा ठूलो झड्का मुद्रा बजारमा देखियो, जहाँ 29 डिसेम्बर 2025 सम्म आइपुग्दा एक अमेरिकी डलर खरिद गर्न 14,50,000 इरानी रियाल तिर्नुपर्ने अवस्था आयो। इरानी मुद्रा रियालको गिरावटमा रेकर्ड भएको छ भने खाद्यान्नमा 300% सम्म मूल्य वृद्धि भएको छ। यो सङ्कट एकाएक आएको होइन। सन् 2025मा इजरायलसँग भएको 12 दिने युद्धले इरानको पूर्वाधार र अर्थतन्त्रको मेरुदण्ड नै भाँचिदिएको छ। त्यसमाथि इरानले आणविक सम्झौता उल्लङ्घन गरेको भन्दै संयुक्त राष्ट्रसङ्घले स्न्यापब्याक संयन्त्र मार्फत पुनः कडा प्रतिबन्धहरू लगाएपछि इरान विश्व बजारबाट पूर्णत एक्लिएको छ। सुरुमा तेहरानका पसले र व्यापारीहरूबाट सुरु भएको हडताल अहिले विश्वविद्यालयका विद्यार्थी र आम नागरिकसम्म पुगेको छ। तर आन्दोलनको स्वरूप यसपटक फरक छ। सुरुमा तेहरानको ऐतिहासिक ग्रान्ड बजारबाट व्यापारी र पसलेहरूले सुरु गरेको हडतालले अहिले विश्वविद्यालयका विद्यार्थीहरूलाई पनि समेटेको छ। तेहरान, इस्फाहान, सिराज र मसहद जस्ता ठूला सहरहरू अहिले प्रदर्शनको केन्द्र बनेका छन्। आन्दोलनकारीहरूले केवल रोटी मात्र मागेका छैनन्, उनीहरूले पूर्व राजतन्त्र अर्थात् पहलवी वंशको पुनरागमन हुनुपर्ने आवाज उठाइरहेका छन् भने वर्तमान राजनीतिक व्यवस्था नै खारेज गर्न माग गरिरहेका छन्। पहलवी वंशले इरानमा सन् 1925देखि 1979सम्म शासन गरेको थियो। राजा मोहम्मद रेजा पहलवीलाई सन् 1979मा खमेनीहरूको इस्लामिक क्रान्ति मार्फत सत्ताच्युत गरिएको थियो। आयतुल्ला खमेनी नेतृत्वको इस्लामिक क्रान्तिपछि इरानमा इस्लामिक गणतन्त्र स्थापना भएको थियो। इस्लामिक क्रान्ति हुनुअघि इरान एउटा आधुनिक र औद्योगिक मुलुक थियो, जहाँ महिलाको अधिकार र शिक्षालाई विशेष जोड दिइएको थियो। अहिले माग गरिएको मुख्य पात्र रेजा पहलवी हुन्, जो इरानका अन्तिम राजाका छोरा निर्वासित राजकुमार हुन्। उनी हाल अमेरिकामा बस्छन्। प्रदर्शनकारीहरूको एउटा समूहले उनलाई वर्तमान कट्टरपन्थी शासनको विकल्पका रूपमा र इरानलाई जोड्ने एक साझा व्यक्तित्वका रूपमा हेर्ने गर्छन्। पहलवी शासनको माग किन भइरहेको छ? पहलवी कालमा इरान तुलनात्मक रूपमा धर्मनिरपेक्ष र आधुनिक थियो। अहिलेका युवाहरू धार्मिक कट्टरता र कडा सामाजिक नियमहरू जस्तै अनिवार्य हिजाबबाट मुक्ति चाहन्छन्। यस्तै धेरै इरानीहरूले पहलवी काललाई इरानको आर्थिक विकास र अन्तर्राष्ट्रिय प्रतिष्ठाको स्वर्णयुग मान्छन्। हालको महँगी, बेरोजगारी र अन्तर्राष्ट्रिय नाकाबन्दीका कारण मानिसहरू पुरानो व्यवस्थाप्रति आकर्षित भइरहेका छन्। यसमा राष्ट्रियताले पनि भूमिका खेलेको छ। हाम्रो शत्रु यहीँ छ, तर सरकारले अमेरिका हो भन्छ जस्ता नाराका साथ मानिसहरूले इरानी राष्ट्रियतालाई धार्मिक पहिचान भन्दा माथि राख्न खोजिरहेका छन्, जसमा पहलवी शासनले जोड दिने गरेको थियो। विरोध प्रदर्शनका कारण हिंसात्मक झडपको केन्द्र भने पश्चिमी प्रान्त लोरेस्तान बनेको छ। यहाँको कुहदास्त सहरमा प्रदर्शनकारी र सुरक्षा बलबीच भएको मुठभेडमा एक बासिज अर्धसैनिकको पनि मृत्यु भएको छ भने प्रहरी चौकीमा भएको आक्रमणमा 3 प्रदर्शनकारी सहित 6 जना भन्दा बढीले ज्यान गुमाएका छन्। हैगाउँ मानव अधिकार संगठनका अनुसार अहिलेसम्म कम्तीमा 29 जना अधिकारकर्मी र प्रदर्शनकारीहरूलाई हिरासतमा लिइएको छ। सुरक्षा बलले भिड नियन्त्रण गर्न गोली र कडा अश्रु ग्यास प्रहार गरिरहेको छ। यसैबीच इरानको यो आन्दोलनलाई अन्तर्राष्ट्रिय शक्तिहरूले पनि साथ दिइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत माइक वाल्टजले इरानी जनताको पक्षमा उभिने स्पष्ट पारेका छन्। उनले भनेका छन्, इरानी जनताले आयतल्लाहरूको शासनमा धेरै दुःख पाए, अब उनीहरू स्वतन्त्रता चाहन्छन्। अमेरिका र उसका सहयोगी राष्ट्रहरूले इरानी जनताको मानवाधिकारको मुद्दालाई विश्वव्यापी बनाइरहेका छन्, जसले गर्दा इरानको सत्ता थप दबावमा परेको छ। राजनीतिक खतराको संकेत। यो प्रदर्शन सन् 2022 को महसा अमिनीको मृत्युपछि भएको आन्दोलनभन्दा पनि शक्तिशाली मानिनुको कारण यसमा आर्थिक पीडा र राजनीतिक स्वतन्त्रताको माग एकैसाथ मिसिएको छ। व्यापारी र विद्यार्थीहरू संयुक्त रूपमा सडकमा उत्रिएसँगै इरानमा सत्ता परिवर्तनको ठूलो संकेत देखिन थालेको छ। बढ्दो महँगी, युद्धको त्रास र नागरिक स्वतन्त्रताको हननले इरानलाई एउटा यस्तो बिन्दुमा पुर्याएको छ जहाँबाट पछाडि फर्किने बाटो देखिँदैन। यदि सरकारले तत्काल आर्थिक राहत र राजनीतिक लचकता देखाएन भने यो विद्रोहले इरानको वर्तमान इस्लामिक शासनको जग नै हल्लाइदिने खतरा बढ्दै गएको छ।